आज यहाँ हाम्रो सिङ्बुली हेड अफिसमा जुन चाहिँ अस्ति 22 तारिकको भएको मिटिङको मुताबिक यहाँ कतिवटा लोकल चार्ट अफ डिमान्डहरू विषय लिएर अनि कतिवटा पुरानो पुरानो कतिवटा अब हाम्रो श्रमिकले नपाएको त्यो डिमान्डहरू थियो, त्यो विषय लिएर एउटा राम्रो एउटा वातावरणमा आज वार्ता चल्यो, बातचित भयो। त्यसमा उहाँहरूको मालिकको पक्षबाट उहाँहरूको हाम्रा म्यानेजरका जीएम साहब आउनुभएको थियो र उहाँले धेरैवटा आज मोटामोटी 7-8वटा डिमान्डलाई एउटा मानिलिएर उहाँले एउटा हस्ताक्षर गरेर जानुभएको छ। अझै हाम्रा धेरै कतिवटा प्रत्येक हाम्रो टी गार्डनभित्रको सानसानो समस्याहरू छ र आउँदो अरू समस्याहरूको लागि फेरि आउँदो महिनामा फेरि पनि कुनै समयमा दोस्रो मिटिङ पनि उहाँहरूले बोलाएर त्यसको निम्ति एउटा सल्युसन निकाल्ने, समाधान खोज्ने एउटा हामीलाई आश्वासन दिलाउनु भएको छ। र हाम्रो ट्रेड युनियनको तर्फबाट पनि हामीले उहाँलाई यही अपिल गरेका छौँ, जति पनि बगानभित्र समस्याहरू छन् त्यसलाई बिस्तारै बिस्तारैसँगले यसलाई सच्याउँदै लानुपर्छ। किनभने हाम्रो बगानमा जति पनि श्रमिकहरू दाजुभाइ दिदीबहिनी आमा बाउहरूले काम गर्छन्, उहाँहरूको जुन त्यो दुःख परिस्थिति छ त्यसलाई राम्रो होस् र हामीले पनि मालिक पक्षलाई पनि राम्रोसँगले उनीहरूले पनि काम चलाओस्, काम गरोस् र श्रमिकहरूले पनि पाउनुपर्ने अधिकारहरू बिस्तारै बिस्तारै पाओस् भनेर हामी क्रमबद्धले यसरी फेरि आउँदो मिटिङमा पनि हामी आएर त्यसलाई छलफल गरौँ भन्ने एउटा हाम्रो सबैको दुईटै ट्रेड युनियन अनि मालिक पक्षमाझ एउटा सरसल्लाह अनि त्यसको समय चाहिँ डेट चाहिँ उहाँले नै फिक्स गर्ने भयो र त्यो दिन उहाँले जुन दिन बोलाउनुहुन्छ उहाँले त्यस दिन हामी आएर यसो सायद त्यो डिमान्डहरू
हजुर, जुन आजको वार्ता, जुन आज एउटा बैठक बस्नु भएको थियो होइन, जीएमसँग बस्नुभएको थियो, यो विस्तृत उसमा अलिकति बताइदिनुहोस् न, कुन कुनमा चाहिँ सम्बन्ध भयो, कुन कुन विषयवस्तुमा चाहिँ?
हजुर। खास कुरो चाहिँ के थियो भने अब चिया श्रमिकहरूलाई एकदमै मार्का पर्ने यो एउटा कोरोराठा भन्ने जसले एकदमै बिरामीहरू हुनुहुन्छ अनि बुढाबुढी मान्छेहरू हुनुहुन्छ जसले चाहिँ अब नाम्लोको थाप्ली पनि सायद थाप्नु टाउकोमा बोकेर कुदेर काम गर्नु सक्दैन, उनीहरूलाई जुन टास्क दिएको हुन्छ त्यो टास्क पुरा नगर्दा उनीहरूलाई पोरोराठा भन्ने एउटा नागा गर्ने चलन थियो, त्यसलाई उनीहरूले बिस्तारैसँगले यसलाई खारेज गर्ने भएको छ। यो एउटा राम्रो कुरा भएको छ। अनि दोस्रो उहाँहरूले हाम्रो ग्रेजुटी जति पनि अब पाउनुपर्ने रिटायर भइसकेका हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी स्टाफ सब स्टाफ सबैको त्यसलाई पनि उहाँहरूले यही महिनादेखि उहाँले त्यसलाई पनि बोनसलाई पनि विस्तार रूपले उहाँले सायद वितरण गर्ने एउटा लिखित रूपमा उहाँले हामीलाई एग्रिमेन्ट भयो अनि आश्वासन पनि दिनुभएको छ। उहाँले फर्स्ट फेसमा चाहिँ 25 लाख रुपियाँको चाहिँ ग्रेजुटी वितरण गर्ने भएको छ। अन्त अर्को कुरो चाहिँ उहाँहरूले कम्पनीले चिया श्रमिकहरूको निम्ति एउटा अन्यायपूर्ण एउटा कानुन लगाएको थियो, जो चाहिँ एउटा आजसम्म कहीँ नदेखिएको कानुन, जो वर्कर छ उसको रिटायरको बादमा उसकै ब्लड रिलेटेडले मात्रै काम पाउने भनेर उहाँहरूले एउटा नोटिस निकालेको थियो। त्यसको यहाँ श्रमिकहरूले पुरा विरोध गरेको बापत उहाँले त्यसलाई वापस लिने भयो र उहाँ जो रिटायर हुन्छ र उहाँले आफू रिटायर भएपछि आफ्नो काम आफ्नो स्वेच्छाले आफ्नो फ्यामिली या त कुनै पनि आफ्नो परिवार या त मामाको छोरा भानिजलाई या त काका भतिजलाई कसलाई पनि दिए सक्ने उसको क्षमता अब त्यो श्रमिकमै रहेको उहाँले एग्रिमेन्ट गर्नुभएको छ। अन्त साथै हाम्रो जति पनि अब श्रमिकहरू बिरामी हुन्छ त्यसको लागि हामीले जुन एम्बुलेन्सको डिमान्ड गरेका थियौँ अनि हाम्रो टिङ्लिङ हस्पिटलमा डक्टरको डिमान्ड गरेका थियौँ, तर फिलहाल अहिले उहाँले महिनामा 4 पल्ट डक्टर उपलब्ध गराइदिने भयो र साथै बिचमा उहाँले एम्बुलेन्सको पनि प्रबन्ध गर्ने एउटा मौखिक आश्वासन दिनुभएको छ। साथमा जबसम्म त्यसको व्यवस्था हुँदैन तबसम्म श्रमिकहरू बिमार भए, श्रमिकको फ्यामिली कोही पनि बिमार भए यहाँदेखि मिरिक हस्पिटल लानु पर्यो या त यहाँदेखि सिङबलीदेखि या मन्जुदेखि टिङ्लिङदेखि नर्थ बेङ्गाल मेडिकल कलेज लानु पर्यो भने त्यसको उक्त भाडा ट्याक्सी फेयर त्यो चाहिँ मालिक पक्षले नै बिहोर्ने आजको एग्रिमेन्टमा लेखापढी भयो। अनि त्यसमा उहाँहरूले जुन चाहिँ अब दबाई लाग्छ, गाडीको भाडा, दबाईको बिल, त्यो डल्लै मालिक पक्षले नै बिहोर्ने उहाँले आजकोमा चाहिँ लेखापढी गरिएको छ, उहाँले दिने भएको छ।
थुप्रै अन्य उयसमा है।
अच्छा, अन्य जुन रहल चाहिँ चार बोनसको पनि अलिकति विषयवस्तु थियो होइन, त्यसको चाहिँ छलफल भयो कि भएन आज त्यो चाहिँ?
त्यो चाहिँ।
त्यो 4% विषयमा चाहिँ के भएको छ भने जो चाहिँ त्यो हामीले श्रमिकहरूले डिमान्ड गरेको थियो त्यो जुन बोनसको जुन समयमा एग्रिमेन्ट हुनु थियो त्यो समयमा 8वटा ट्रेड युनियन र मालिक पक्षको कुरा नमिल्दाखेरि त्यो कुरा नमिलेको हुनाको कारणले त्यसलाई चाहिँ साथै सोझै सरकारले हस्तक्षेप गरेर त्योलाई चाहिँ राखेको थियो र 16% दिइसकेको छ। यो 4% विषयमा चाहिँ उहाँले फेरि पनि यसलाई अब सरकारले जुन दिन मिटिङ बोलाउँछ त्यो दिन सबै श्रमिक सङ्गठनहरूलाई बोलाएर उहाँले डिस्कस गर्ने भएको छ।